प्राकृतिक विधिबाट उपचार गर्दाखेरि र आयुर्वेद विधिबाट उपचार गर्दाखेरि उपचार उपकरणहरू पनि आवश्यक पर्ने भएको हुनाले लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयबाट विशेष गरेर यस बाँके जिल्ला प्रदेश ख का मान्य सांसद दुर्गा चौधरीको पहलमा माननीय अहिले त त्यतिखेर अर्थमन्त्री हुनुहुन्थ्यो भने अहिलेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यज्यूले 1 करोड बजेट विनियोजन गरिदिनु भएको छ र हामीले 25 लाख रुपियाँ उपचार उपकरण सामग्रीहरू खरिद गर्ने भनिरहेका छौँ। त्यही अनुसारले बजेट विभाजन भएको छ र 75 लाखबाट फेरि यहाँ के हो भन्दाखेरि उपचार गर्ने कक्षहरू पर्याप्त नभएको हुनाले त्यो 75 लाखबाट भौतिक संरचनाहरू बन्ने उपचार कक्षहरूलाई अलिकति व्यवस्थित गर्ने गरेर अब हिजो मात्रै त्यो 75 लाखबाट जुन भवनहरू निर्माणहरू बन्द के अरे बनिरहेको छ, त्यो निर्माण भइरहेको छ। त्यसको निम्ति यो सहरी विकास कार्यालय नेपालगञ्जबाट इन्जिनियरहरू आएर त्यसको नापजापहरू सबै गर्नुभएको छ भने अब करिब 8-10 दिनपछि त्यो टेन्डर प्रक्रियामा जान्छ र अनि त्यसपछि गएर त्यो 75 लाखको पनि फेरि बन्ने छ। र अलिकति हामीले प्राकृतिक विधिबाट उपचार गर्दाखेरि जुन जुन उपकरणहरू प्रयोग गर्न पर्ने हो त्यो गरेर उपचार गर्न पाइयो भने अझै छिटो हामीले बिरामीको सेवा गर्न पाइन्छ र सेवा दिन पाइन्छ र छिटो बिरामीहरू ठिक हुने अवस्थाको सिर्जना पनि हुन्छ।